सुन जुको जुन आर्ट अफ war book छ त्यसको पहिलो च्याप्टरको कथा छ। यो कथा आजभन्दा 2500 वर्ष अगाडिको जति हो। र कथामा के छ भने एक दिन राजाले चाहिँ सुन जु, जो चाहिँ युद्ध रणनीतिकार थिए, जेनरल पनि थिए सैनिकको, उनलाई चाहिँ के सोध्छन् भने राजाले, सुन जु, जुन यो किताब तिमीले लेखेको छौ युद्ध आर्ट अफ war, जुन युद्धको कला, त्यो जुन रणनीतिहरू छ त्यो रणनीतिहरू चाहिँ महिलामा प्रयोग गर्न सकिन्छ कि सकिँदैन, महिलालाई सैनिक बनाउन सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्छ राजाले। सुन जुले भन्छ, महाराज सकिन्छ। त्यसपछि त्यहाँ चाहिँ 180 जना महिलाहरूको एउटा दुईटा कम्पनी खडा गरिन्छ। त्यो कम्पनी खडा गरिसकेपछि चाहिँ त्यो कम्पनीमा चाहिँ अब दुई राजाको कङ्कुबाइन भनेको सिम्पल वर्डमा बुझौँ, गर्लफ्रेन्ड भनौँ न, श्रीमती बाहेक अरू अरू पनि पहिलाका राजाहरूले राख्ने गर्थे गर्लफ्रेन्ड जस्तो बनाएर, उनीहरूलाई कङ्कुबाइन भनिन्छ। अब नराम्रो शब्दमा भन्नुपर्दा अब रखेल भन्ने कुरा, तर राजाको अत्यन्तै प्रिय प्रिय कङ्कुबाइनहरू पनि त्यो कम्पनीमा सामेल गरिएको थियो। सो अब सुन जुले चाहिँ अब त्यो दुईटा भागमा खडा गरिएको कम्पनीलाई चाहिँ एउटा सामान्य ड्रिल गर्नको लागि, सैनिक अभ्यास गर्नको लागि चाहिँ तयारी गर्छन्। र तयारी गर्नको लागि उनले के भन्छन् भने, तिमीहरू सबैले थाहा छ नि, अगाडि बढ, पछाडि हट, दायाँ मुड बायाँ मुड भन्ने यी सामान्य आदेशको नियमहरू त तिमीहरूले बुझ्छौ नि भन्दा चाहिँ सबैले टाउको हल्लाए, बुझ्छौँ भनेर चाहिँ टाउको हल्लाए। सो सुन जुले के भन्छन् भने, अब ल ठिक छ, अब हामी ड्रिल गर्छौँ, जब मैले जे भन्छु त्यो पालना गर्नु भनेर के भन्छ भने सुन जुले चाहिँ त्यो कम्पनीलाई चाहिँ कम्पनी अगाडि बढ भनेर चाहिँ आदेश दिन्छ। र ती महिलाहरू चाहिँ फर्स्ट टाइम भएको हुनाले हाँस्न थाल्छ, खिटखिटाएर हाँसेर चाहिँ हातमा भएको त तरवारहरू पनि अनि तीरहरू पनि झारेर खिटखिटाएर हाँस्छ। अनि सुन जुले फेरि भन्छ, केही छैन, अब यो समस्या भनेको अब मैले जनबलको समस्या हुनसक्छ, सही तरिकाले चाहिँ नबुझ्ने तरिकाले चाहिँ निर्देश दिएको हुनसक्छ, यो चाहिँ जनबलको दोष हुनसक्छ भनेर फेरि अर्को ड्रिल गर्छ। कम्पनी बायाँ मुड भन्छ भनेर फेरि सुन जुले एउटा आदेश दिन्छ। फेरि महिलाहरू खिटखिटाएर हाँस्न थाल्छ। र फेरि अब के भन्छन् भने, यदि शब्दहरू बुझिएन भने, कमान्डको शब्दहरू बुझिएन भने त्यो दोष जेनरलको हुन्छ, तर त्यो शब्द बुझेर पनि त्यसलाई पालना गरिएन भने त्यो कम्पनीको अफिसरको दोष हुन्छ भनेर चाहिँ सुन जुले भन्छ। र त्यहाँ कम्पनीको दुईजना अफिसर थिए जो चाहिँ राजाको, महाराजको सबैभन्दा प्रिय गर्लफ्रेन्ड थिए भनौँ, त्यो प्रिय गर्लफ्रेन्डको चाहिँ टाउको काट्ने आदेश दिन्छ सुन जुले। माथिबाट राजाले माथिबाट हेरिरहेका थिए होइन जुन घटना, अब आफ्नो प्रिय गर्लफ्रेन्डको टाउको काटिने डरले चाहिँ महाराज हस्याङ फस्याङ गर्दै आउँछ। लु लु भयो भयो, मलाई चित्त बुझ्यो, अब किन टाउको काटिराख्नु पर्यो, पर्दैन यसो गर्न भनेर चाहिँ राजाले आदेश दिन्छ। र सुन जुले भन्छ, महाराज तपाईँले पहिल्यै मलाई एउटा एग्रिमेन्ट गरिसक्नु भएको छ, एउटा आदेश दिइसक्नु भएको छ, मैले आफ्नो कम्पनी फर्म गर्न पाउँछु र त्यो फर्म गरेको कम्पनीको जुन आदेश तपाईँले दिइसक्नु भएको छ त्यहाँबाट म पछाडि हट्न सक्दिनँ। एन्ड then दुईजना अफिसरहरूको, कम्पनीको अफिसरहरूको टाउको काटिन्छ। राजाले भन्छ, आजको दिन त बेकारै गयो, मेरो खाना नै खराब हुने भयो, आजको दिन बेकार गयो। सो फेरि दुईटा कम्पनीको त्यो अफिसरहरूको टाउको काटिसकेपछि फेरि नयाँ अफिसर ल्याइन्छ, दुईजना महिलालाई अफिसर बनाइन्छ र फेरि पनि ड्रिल गर्न सुरु हुन्छ क्या, सैनिक अभ्यास गर्न सुरु हुन्छ। त्यसपछि एकाएक परिवर्तन हुन्छ त्यो महिला कम्पनी, एक हिसाबले भने ट्रान्सफर्मेसन हुन्छ क्या, आन्तरिक परिवर्तन का क्रान्ति हुन्छ। अब ती दुईजना महिलाहरूले लिड गरेको, अफिसरले लिड गरेको कम्पनीले दायाँ मोड बायाँ मोड सब कुरालाई एक एक गरेर पालना गर्छ। त्यसपछि महाराजले भन्छ सुन जुले, महाराज तपाईँको सैनिक अब तयार छन्, तपाईँले आगोमा आगोमा हाल्नुहोस्, पानी मुनि पठाउनुहोस्, हिउँ चिसो तातो जस्तो सुकै कष्ट दुःखमा पठाउनुहोस्, तपाईँको सैनिक एकदम तयार छ युद्ध लड्नको लागि। So moral of the story, it is all about discipline. कुनै पनि देश या कुनै पनि सैनिक, कुनै पनि चिज अगाडि बढ्नको लागि एउटै कुराको जरुरी हुन्छ, that is discipline, अनुशासन। देशको केसमा, राष्ट्रको केसमा, नेपालको केसमा नभइरहेको सबै कुरा भइरहेको छ, तर एउटै कुरा भइरहेको छैन, डिसिप्लिन, अनुशासन। नेपालको अनुशासन अत्यन्त स्तरहीन भएको छ। नेताको अनुशासन अत्यन्त स्तरहीन भएर गएको छ। There is no discipline at all. नेपालमा कुनै पनि अनुशासन, कसैले अनुशासन इज, नेपालको अनुशासन भनेको के भन्दा नियम अनुसार चल्नु, रुल अफ ल, नेपालको कानुन अनुसार कानुनसम्म चल्नु नै नेपालको अनुशासन हो नि त। यो भइरहेको छ त? यो भइरहेको छैन। सो देश अगाडि बढ्नु छ भने there is no other way than following the rule of law. देश अगाडि बढ्ने हो भने कानुनी राज्यको अवधारणालाई पालना गर्नै पर्छ। एउटा हार्ड ट्रुथ अनुशासन, एउटा स्ट्रङ अनुशासनलाई पालना गर्नै पर्छ। कमसेकम आर्ट अफ वारले त्यो भन्छ, किनकि यो Art War is not just a book. यो चाहिँ साँच्चीकै भन्नुपर्दा अमेरिकाको सैनिकहरूले यसलाई, यो किताबमा लेखिएको सबै कुरा रणनीतिहरूलाई चाहिँ उनीहरूले अनुसन्धान गरेर, रिसर्च गरेर उनीहरूले कसरी सैनिकलाई सबैभन्दा मजबुत बनाउन सकिन्छ भनेर चाहिँ अनुसन्धान गरेको किताब हो। यसले संसारको अधिकांश सैनिक जुन संरचना छ संसारभरिको, त्यसलाई प्रभाव पार्ने त्यो बुक हो। त्यो बुकको फर्स्ट च्याप्टरले एउटै सन्देश दिएको छ, discipline is the key. अनुशासन नै पहिलो चाबी हो विकास गर्ने। त्यो व्यक्तिगत पनि हुनसक्छ या देशको हिसाबले पनि हुनसक्छ। सो आजको किताबको chapter 1, this is it. Discipline is the key. Discipline is the way to go. Thank you.